नमस्कार, बैंकिङ खबर नेपालमा तपाईलाई स्वागत छ। आज पनि हामी अर्को भिडियो लिएर उपस्थित भएका छौँ लाेकसेवा परीक्षाको लागि। विशेष गरेर राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक र नेपाल राष्ट्र बैंकको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने तपाईलाई धेरै उपयोगी हुने भिडियो लिएर उपस्थित भएका छौँ। विगतमा हामीले प्रस्तुत गरेका भिडियोहरू हेर्नुभएको छैन भने विगतका भिडियोहरू पनि अवश्य हेर्नुहोला, किनभने तपाईलाई परीक्षाको लागि धेरै उपयोगी हुने लाेकसेवामा लेख्ने तरिका सहित कसरी लेख्ने भनेर सहित हामीले भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ तपाईको लागि। र आज हामी धेरै पटक एक्जाममा दोहोरिएको र फेरि पनि दोहोरिन सक्ने आइराख्ने हैन, प्रत्येक वर्ष चाहिँ कुनै न कुनै लेभलमा चाहिँ सोधिरहेको क्वेसन बैंकिङ क्षेत्रका जोखिमहरूको विषयमा चाहिँ हामी भिडियो लिएर उपस्थित भएका छौँ। जाेखिमको वग्रिकरण, कर्जा जाेखिम, सञ्चालन जाेखिम, तरलता जाेखिम हैन, बजार जाेखिम, ब्याजदर जाेखिम, विदेशी विनिमय जाेखिम, अन्य जोखिमको विषयमा जानकारी दिन उपस्थित भएका छौँ यो भिडियोमा। र भिडियो हेरेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला र तपाईलाई कुनै विषयमा जानकारी लिनु छ भने हामीलाई त्यो पनि जानकारी गराउनुहोला। यहाँ type of risk in finance भनेर उल्लेख गरिएको छ। यो भनेको तपाईको सिस्टमेटिक रिस्क धेरै तरिकाले विभिन्न तरिकाले चाहिँ वर्गीकरण गरेको पाइन्छ। यो सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क गरेर यहाँ एउटा चार्ट प्रस्तुत गरिएको छ। तर नेपालको परिवेशमा नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको लागि जारी गरेको निर्देशन, जुन निर्देशन जारी गर्ने गर्दछ प्रत्येक वर्ष, सो निर्देशनको निर्देशन नम्बर 5 मा प्रस्तुत गरेको आधारमा चाहिँ हामीले जाेखिमको चाहिँ बैंकिङ क्षेत्रका जोखिमहरूको वर्गीकरण गरेका छौँ। सो आधारमा तपाईँ पनि हेर्न सक्नुहुन्छ, निर्देशन नम्बर 5 हेर्न सक्नुहुन्छ। त्यसको आधारमा तपाईँले एक्जाममा पनि यसरी नै उल्लेख गर्न सक्नुहुन्छ। जाेखिमको वर्गीकरणको विषयमा त्यहाँ उल्लेख गरिएको छ हैन। एक नम्बरमा कर्जा जाेखिमको विषयमा उल्लेख गरिएको छ, क्रेडिट रिस्क उल्लेख गरिएको छ। अर्को सञ्चालन जाेखिम रहेको छ, अर्को तरलता लिक्विडिटी रिस्क रहेको छ, बजार जाेखिम मार्केट रिस्क रहेको छ, ब्याजदर जाेखिम इन्ट्रेस्ट रेट रिस्क रहेको छ, विदेशी विनिमय जाेखिम फरेन एक्सचेन्ज रिस्क रहेको छ भने अन्य जोखिमहरूको विषयमा पनि उल्लेख गरिएको छ। तपाईँले पनि एक्जाममा यसरी नै उल्लेख गर्न सक्नुहुन्छ। यहाँ थोरै हामीले धेरैजनाले भन्नुभए अनुसार नै छोटो छोटो चाहिँ बुझ्नलाई गाह्रो भएको, धेरै तरिकाले पढ्दाखेरि पनि नबुझिएको भनेर पनि उल्लेख गर्नुभएको छ। अब कर्जा जाेखिम भनेको के हो भनेदेखि जस्तै तपाईँले कुनै पनि बैंक तथा वित्तीय संस्थाबाट अथवा तपाईँ एउटा बैंक तथा वित्तीय संस्था हो र तपाईँले कर्जा लगानी गर्नुभयो भने विभिन्न कारणले गर्दाखेरि त्यो कर्जा चाहिँ उठ्न नसक्ने अवस्था, तपाईँको कर्जा तथा लगानी चाहिँ को चाहिँ तपाईँले ब्याज प्राप्त गर्नका लागि प्रतिफल चाहिँ ब्याजको रूपमा प्राप्त हुन्छ भने तपाईँको सामान र ब्याज नै उठ्न नसक्ने सम्भावना हुन्छ भने त्यसलाई चाहिँ कर्जा जाेखिम भनिन्छ हैन। यहाँ उल्लेख गरेका छौँ। ब्याङ्कबाट प्रवाह भएको कर्जा विभिन्न कारणले असुल हुन नसक्नु अर्थात् ग्राहकको अनिच्छा तथा असक्षमताको कारणले चाहिँ ब्याङ्कप्रतिको आफ्नो प्रतिबद्धता पूरा गर्न नसकी ब्याङ्कलाई हुन सक्ने हानिलाई चाहिँ कर्जा सम्बन्धी जाेखिम भनेर भनिन्छ भनेर उल्लेख गरिएको छ हैन। अब तपाईँले पनि एक्जाममा यसरी उल्लेख गर्न सक्नुहुन्छ। जस्तै अब यसका चाहिँ के के कारणले चाहिँ कर्जा जाेखिम हुन सक्छ भन्दा जस्तै देशको अर्थव्यवस्थाहरू भयो, सरकारी नीति नियमहरू भयो हैन, अनि कमजोर कर्जा प्रशासनहरू भयो, ऋण असुलीमा चाहिँ कमजोरीपन हैन, लगानी जाेखिम लगानीमा नै अनियमितता भयो, धितो मूल्याङ्कनमा अनियमितता भयो, त्यस्तो कारणले गर्दाखेरि चाहिँ कर्जा जाेखिम बढ्ने गर्दछ। तपाईँले एक्जाममा यसरी नै उल्लेख गर्न सक्नुहुन्छ। अर्को रहेको छ सञ्चालन जाेखिम। सञ्चालन जाेखिम पनि हामीले यहाँ उल्लेख गरेका छौँ। सामान्य अर्थमा बुझ्नुपर्दा चाहिँ बैंकिङ कारोबार सञ्चालनको क्रममा चाहिँ ब्याङ्कमा कार्यरत कर्मचारी हैन, कर्मचारी भए कर्मचारी र बाहिरी पक्ष, कार्यरत कर्मचारी, कर्मचारीहरू र बाहिरी पक्ष वा बाहिरी पक्ष मात्रको संलग्नता, प्रविधि सञ्चालन गर्दा हुने गडबडी, नयाँ प्रविधिको प्रयोगबाट आउने सङ्कट, प्राकृतिक प्रकोप वा आगलागी आदिका कारण ब्याङ्कलाई पुग्न सक्ने आर्थिक वा गैर आर्थिक क्षति नै सञ्चालन जाेखिम हो भनेर यहाँ उल्लेख गरिएको छ। तपाईँले पनि एक्जाममा लेख्न सक्नुहुन्छ। विशेष गरेर सञ्चालन जाेखिम बुझ्नका लागि के हो भनेदेखि व्यवसाय अथवा ब्याङ्क सञ्चालन गर्ने क्रममा हैन कर्मचारी तथा प्रविधि अथवा चाहिँ सिस्टम प्रक्रिया विभिन्न माध्यमहरूबाट चाहिँ हामीले उल्लेख गरेका छौँ हैन। जस्तै नीतिगत त्रुटिहरूको माध्यमबाट हैन, पद्धतिमा भएको त्रुटिहरूको कारणले गर्दा, प्रक्रियागत त्रुटिहरूको कारणले गर्दाखेरि हैन, मान्छेको मनसायहरूबाट हुने त्रुटिहरू, फ्रडहरू हैन, र प्रविधिगत त्रुटिहरूको कारणले गर्दाखेरि चाहिँ सञ्चालन जाेखिम सिर्जना हुने गर्दछ। हामीले यहाँ उल्लेख गरेका छौँ। तपाईँले एक्जाममा उल्लेख गर्न सक्नुहुन्छ यसरी नै। अर्को रहेको छ तरलता जाेखिम। ब्याङ्कले आफ्नो हैन दायित्व पूरा गर्न रकम जुटाउन नसक्नु वा जुटाउँदा अस्वाभाविक दसदुर तिर्नुपर्ने अवस्था तथा अत्याधिक तरलताले संस्थाको नाफा तथा ख्याति चाहिँ गुमाउनु पर्ने अवस्था समेतलाई चाहिँ तरलता जाेखिम भनिन्छ भनेर यहाँ उल्लेख गरिएको छ हैन। अब विशेष गरेर तरलता जाेखिम भनेको चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले आफूले पूरा गर्नुपर्ने दायित्व हैन। जस्तै निक्षेपकर्ताहरूलाई चाहिँ निक्षेप फिर्ता गर्ने भयो हैन, अनि ब्याजहरू भुक्तानी गर्ने कुराहरू भयो, सञ्चालन लागतहरू बिहोर्ने कुराहरू भयो, यो चाहिँ पुरा गर्न नसक्नु चाहिँ खासमा तरलता जाेखिम रहेको हो भनेर बुझ्न सकिन्छ। स्वास्थ्य बैंकको भविष्य सुनिश्चित हुन्छ। त्यसैले नै निक्षेप र कर्जा बीच सुझबुझपूर्ण तालमेल हुनुपर्दछ र छोटो अवधिको निक्षेप बोकेर लामो अवधिको कर्जा लगानी गर्दा तरलताको जाेखिम हुन्छ भनेर उल्लेख गरिएको छ। विशेष गरेर निक्षेपको अवधि जुन जति समयको लागि निक्षेप जम्मा भएको हुन्छ र कर्जाको अवधि चाहिँ मिलान गर्न, जस्तो त्यसको ग्याप चाहिँ मेन्टेन गर्न सक्यो भने चाहिँ तरलता जाेखिम न्यूनीकरण गर्न सकिन्छ भनेर यहाँ उल्लेख गरिएको छ। तरलता जाेखिमको विषयमा तपाईले बुझ्नुभयो होला। अर्को रहेको छ बजार जाेखिम। बजार जाेखिम मार्केट रिस्क अन्तर्गत चाहिँ अब मार्केट रिस्कलाई धेरै तरिकाले व्याख्या पनि गरिएको छ हैन। मार्केट रिस्क अन्तर्गत चाहिँ विशेष गरेर ब्याज दरमा आएको परिवर्तन, विदेशी मुद्राको विनिमय दर, धितोपत्रहरूको मूल्य र वस्तुको मूल्यमा आएको परिवर्तनले बैंकको आम्दानी तथा पुँजीमा पर्न सक्ने नकारात्मक प्रभावलाई चाहिँ बजार सम्बन्धी जाेखिम भनिन्छ भनेर यहाँ उल्लेख गरिएको छ। हामीले बजार सम्बन्धी जाेखिमलाई यहाँनिर ब्याजदर सम्बन्धी जाेखिम, विदेशी विनिमय जाेखिम र छुट्टा छुट्टै उल्लेख गरेका छौँ हैन। ब्याजदर सम्बन्धी जाेखिम भन्नाले चाहिँ ब्याजदरमा बारम्बार परिवर्तन भइराख्ने जाेखिम, जस्तै अब तपाईले विगतमा हामीले 6%, 7%, 8% को कर्जा अहिले 12-13% पुगेको पनि देख्न सक्छौँ हैन। ब्याजदरको परिवर्तनबाट चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई को आयमा पर्न सक्ने प्रभावलाई चाहिँ ब्याजदर सम्बन्धी जाेखिम भनिन्छ भने विदेशी विनिमय जाेखिम पनि विदेशी विनिमयमा चाहिँ हुने उतार चढावको कारण हैन, विदेशी विनिमय सञ्चितमा अथवा विदेशी विनिमय दरमा परिवर्तनका कारणले ब्याङ्क तथा वित्तीय संस्थालाई हुन सक्ने हानिलाई चाहिँ विदेशी विनिमय सम्बन्धी जाेखिम भनिन्छ हैन। अन्य जाेखिमहरू पनि धेरै खालका जाेखिमहरू हुने गर्दछन्। यसरी हामीले तपाईलाई आज जाेखिमको विषयमा छोटो भिडियो प्रस्तुत गरेका छौँ। कस्तो लाग्यो तपाईले सल्लाह सुझाव दिन सक्नुहुन्छ र तपाईलाई कुनै विषयमा जानकारी लिनु छ भने हामीलाई कमेन्ट गर्नुहोस्, हामी भिडियो बनाएर प्रस्तुत गर्नेछौँ।